नमस्कार, तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एकाइ 5 भौगोलिक र सामाजिक जीवनमा रहेका पाठहरूमध्ये एउटा पाठ सामाजिक नक्साङ्कमा भूसूचना प्रणालीको प्रयोग है, प्रयोग हो यो, यानि कि जीआईएस, जीपीएस र रिमोट सेन्सिङ। सो यो आजको भिडियोमा हामी जीआईएस, जीपीएस र रिमोट सेन्सिङ भनेको के रहेछ र यसले भूसूचना दिनको लागि कसरी यसको प्रयोग गरिने रहेछ त, यसबाट के कस्ता फाइदाहरू हुने रहेछन्, यसको महत्त्व के हुने रहेछ र योसँग सम्बन्धित अरू विषयवस्तुहरूमा आज चर्चा गर्छौँ। सो सुरु गरौँ। हाम्रो सुरुमा जीआईएस यानि कि जियोग्राफिकल इन्फर्मेसन सिस्टम, जसलाई नेपालीमा भौगोलिक सूचना प्रणाली भनेर भनिन्छ। अब जियोग्राफिकल इन्फर्मेसन सिस्टम भनेको के हो भने कुनै पनि ठाउँको, क्षेत्रको अथवा स्थानको नक्सा बनाउनको लागि यो जीआईएस को प्रयोग हुन्छ। कुनै पनि क्षेत्रको नक्सा बनाउनु पर्यो भने त्यसमा जीआईएस प्रविधिको एकदमै ठुलो महत्त्व अथवा ठुलो हात रहेको छ। जस्तो हामीले देख्छौँ नि, नेपालको नक्सा छ, नेपालको हाम्रो प्रदेशको नक्साहरू छन्, स्थानीय तहको नक्सा छ, जिल्लाको नक्सा छ, एसियाको नक्सा छ, महादेशहरूका नक्सा छन्, महासागरको नक्सा छ, विश्वकै नक्सा छ। त यो सबै नक्साहरू चाहिँ जीआईएसले बनाउँछ। यसलाई केही इन्फर्मेसनहरू इनपुटको रूपमा हामीले प्रोभाइड गर्नुपर्छ र यसले चाहिँ हामीलाई नक्सा राम्रोसँग देखाइदिन्छ है। सो यो के हो त जीआईएस, जाउँ यहाँ हेरौँ। यो कम्प्युटरमा आधारित भौगोलिक सूचनाहरूको सङ्कलन गर्ने, प्रविष्ट गर्ने, मिलाउने, विश्लेषण गर्ने, व्यवस्थापन गर्ने, छाप्ने र देखाउने एउटा प्रविधि हो। यानि कि जीआईएस भनेको चाहिँ एउटा कम्प्युटर प्रोग्राम हो, कम्प्युटरमा आधारित एउटा प्रविधि हो जसले के गर्छ भने इन्फर्मेसनहरूलाई लिन्छ, त्यसलाई मिलाउने काम पनि गर्छ। अब कसरी मिलाउँछ भनेर आन्तरिक रूपमा हामी पढ्दैनौँ, तर यसलाई मिलाउने काम, व्यवस्थापन गर्ने काम, अन्तिममा आउटपुट देखाउने काम, रिजल्ट देखाउने काम पनि यसले गर्छ भौगोलिक सूचना प्रणाली यानि कि जियोग्राफिकल इन्फर्मेसन सिस्टमले। त हेर्नुहोस्, यस प्रविधिको प्रयोग गरी पृथ्वीको कुनै पनि स्थानको नक्सा बनाउन सकिन्छ। यसको प्रयोगले अध्ययन तथा अनुसन्धानकर्ताले आवश्यक सूचना प्राप्त गर्दछ। यानि कि यो प्रविधिको प्रयोग गरियो भने हामीले जुनसुकै ठाउँको पनि नक्सा बनाउन सक्छौँ, म्याप बनाउन सक्छौँ र जो खोजकर्ताहरू छन्, जो अध्ययनकर्ताहरू छन्, जो योजनाकर्ताहरू छन्, योजना बनाउने, तिनीहरूले चाहिँ यहाँबाट सूचना प्राप्त गरेर, आवश्यक सूचना प्राप्त गरेर योजना निर्माणमा पनि अघि बढ्न सक्छन् भन्न खोजेको है। जस्तो एउटा इक्जाम्पल लिएर बुझौँ यसले कसरी काम गर्छ त भन्दाखेरि हेर्नुहोस्, एउटा सानो इक्जाम्पल छ। यदि कुनै प्रदेशमा चाहिँ कुन कुन जिल्ला पर्छ भनेर नक्सा देखाउनु पर्यो भने सुरुमा प्रदेशको नक्सा र जिल्लाको नक्सा यसले बनाउँछ अनि ती दुईवटा नक्सालाई जोडेर यसले अन्तिममा नतिजा निकाल्छ भनेर भनेको छ। भन्नुको मतलब हेर्नुहोस्, जस्तो हाम्रो प्रदेश नम्बर 1 मा विभिन्न जिल्ला छन्, 2 मा छ, 3 मा छ, 4 मा छ, हरेक प्रदेशमा जिल्लाहरू छन् नि त। तपाईँलाई एउटा नक्सा चाहियो, कुन प्रदेशमा कुन जिल्ला पर्छ भनेर एउटा नक्सा चाहियो भने हामी के गर्छौँ भने सुरुमा केही इन्फर्मेसनहरू, केही इनपुटहरू प्रोग्रामिङ गरेर लेखेर अथवा फोटो खिचेर इनपुट दिन्छौँ यो प्रोग्रामलाई। जियोग्राफिकल इन्फर्मेसन सिस्टम भनेर जुन भनिन्छ जीआईएस, यो प्रोग्राम हो, कम्प्युटर प्रोग्राम, यसलाई हामी इनपुट दिन्छौँ। अनि यसले के गर्छ भने सुरुमा प्रदेशको नक्सा एउटा बनाउँछ, अर्को जिल्लाको नक्सा बनाउँछ र यो दुईटा नक्सालाई चाहिँ मर्ज गरिदिन्छ, जोडिदिन्छ। एउटा मर्जिङ टुल भन्ने हुन्छ, त्यो मर्जिङ टुलबाट यसले के गरिदिन्छ, जोडिदिन्छ र लास्टमा आउटपुट के आउँछ, कुन प्रदेशमा कुन जिल्ला छ भन्ने आउटपुट आउँछ क्या। यसले यसरी चाहिँ काम गर्छ। मर्जिङ टुल, स्प्लिट टुल, विभिन्न यसमा टुल्सहरू हुन्छन्, टेक्निक्सहरू हुन्छन् यसमा प्रयोग गर्ने। त्यस्ता खालके टुलहरूको प्रयोग गरेर यसले चाहिँ नक्सा बनाउने काम गर्दछ। ठिक छ, अझै हेर्दै जाउँ। भौगोलिक वस्तुको यथार्थ अवस्थिति देखाउन, समयअनुसार भूपयोग, सहरीकरण, वनले ओगटेको क्षेत्रको परिवर्तित स्वरूप देखाउन यसको महत्त्व रहेको छ भनेर भनेको छ। यानि कि हाम्रो भौगोलिक अवस्थिति, यानि कि हाम्रो जमिनमा, ल्यान्डमा अथवा भूगोलमा कुन चिज कहाँ छ भनेर देखाउनु पर्यो, अथवा कुन ठाउँमा चाहिँ सहरहरू बनिराखेका छ, कुन ठाउँमा उद्योगहरू भइराखेका छ, उद्योगहरू बनिराखेका छ, औद्योगिकरण भइराखेका छ, कुन ठाउँमा नदीले बाँध फुटाएको छ भनेर यसरी देखाउनु पर्यो भने यो जीआईएस प्रविधिको एकदमै ठुलो यहाँ प्रयोग हुन्छ। यसले त्यसलाई आरामदायक तरिकाले देखाउन सक्छ। बस यसलाई इनपुट चाहिँ केही इन्फर्मेसन चाहिँ केही हामीले प्रोग्राम गरेर, फोटो खिचेर अथवा अरू कुनै मात्राबाट चाहिँ दिन सक्छौँ, दिनुपर्ने हुन्छ अनि यसले आउटपुट पनि निकालिदिन्छ है। यसको प्रयोग केन्द्रीय, प्रादेशिक तथा स्थानीय सरकारलाई योजना बनाएर राष्ट्र विकासमा अघि बढ्न चाहिन्छ। त हाम्रो जीआईएस को प्रयोग हाम्रो नेपालको तिनैवटै तह, हाम्रो सङ्घ छ, प्रदेश छ, स्थानीय तहहरू छन्, त यो तिनवटै तहमा यसको प्रयोग गरेर चाहिँ राष्ट्रले अथवा सरकारले योजना बनाउन सक्छ। राम्रो खालको योजना बनाएर त्यसलाई चाहिँ लागू गर्ने हो भने राष्ट्र विकासको गतिमा अघि बढ्छ नै। त्यसको प्रयोग यहाँ हुन सक्छ, जीआईएसको प्रयोग। तर के हो भने यो जीआईएस खासमा हाम्रो इन्जिनियरिङमा पढाइ हुन्थ्यो। मैले पनि सिभिल इन्जिनियरिङ पढ्दाखेरि यो जीआईएस सफ्टवेयर मैले चलाएको थिएँ। जीआईएस भन्ने हाम्रो एउटा सब्जेक्टै पढ्नुपर्ने हुन्थ्यो, 6 महिनाको कोर्स हुन्थ्यो। र यो जीआईएस चाहिँ बाहिरतिर पनि हतपत नसिकाउने, त्यति बेला हामीलाई पनि बाहिरबाट टिचर आएर सिकाउनु भएको थियो। नेपालमा त्यति यसका विज्ञहरू छैनन् नेपालमा सिकाउनको लागि। तपाईँहरूले अब सिक्नु पऱ्यो भने पनि मरितरी एक दुईवटा भेट्नुहुन्छ मान्छेहरू जो सिकाउँछन् तपाईँहरूलाई जीआईएस चलाउन कसरी सिकाउनु, कसरी सिक्ने भनेर। त्यस्ता मान्छेहरूसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँले जीआईएस सिक्नुहुन्छ। र यो अलिकति काम पाउने क्षेत्र पनि हो। तपाईँले जीआईएसै मात्रै चलाउनुहुन्छ भने पनि त्यहाँ पनि तपाईँले विभिन्न कामहरू पाउनुहुन्छ, नेपाल सरकारमै अथवा बाहिर विदेशमा पनि पाउनुहुन्छ। सो मैले त्यही भएर लेखिदिएको छु, अहिले पनि नेपालमा यस प्रविधि सम्बन्धी तालिम प्राप्त जनशक्तिको के छ, अभाव छ, अभाव चाहिँ खट्किराखेको छ। त यो हो हाम्रो जियोग्राफिकल इन्फर्मेसन सिस्टम जसको प्रयोग नक्सा बनाउनको लागि हुन्छ। अर्को छ दूर संवेदन यानि कि रिमोट सेन्सिङ भनेर भनिन्छ, आरएस पनि भन्छन्। अब रिमोट सेन्सिङ भनेको के हो, सिम्पल भाषामा बुझौँ। त्यस्तो कुनै पनि ठाउँको सूचना चाहिएको छ जुन ठाउँमा तपाईँ पुग्न सक्नुहुन्न, जुन ठाउँमा तपाईँ भौतिक रूपमा प्रेजेन्ट हुन सक्नुहुन्न, त्यस्तो खालको ठाउँको इन्फर्मेसन चाहिएको छ, सूचना चाहिएको छ, त्यहाँका कुराहरूलाई रेकर्ड गर्नुपर्ने छ भने त्यो चाहिँ सेन्सरले गर्छ। विकिरणको प्रयोग गरेर एउटा सेन्सर हुन्छ, त्यसले गर्छ, त्यसलाई नै रिमोट सेन्सिङ भनेर भनिन्छ। कुरो बुझ्नुभयो? जस्तो मानिलिउँ समुद्र मुनिको गहिराइमा के छ, टाइटेनिक पानी जहाज त टुक्रियो 1912मा, आयरल्यान्डले बनाएको आन्ध्र महासागरमा टुक्रियो। त टुक्रिसकेपछि त्यो समुद्रको तल गयो। अब तपाईँले त्यहाँ गएर पौडी खेलेर तल गएर हेर्न त सक्नुहुन्न, धेरै प्रेसर छ, धेरै चाप हुन्छ। सो यो रिमोट सेन्सिङको प्रयोग गरेर, यसको सेन्सरहरूको प्रयोग गरेर त्यहाँका इन्फर्मेसनहरूको बारेमा चाहिँ रिमोट यो सेन्सरले चाहिँ रेकर्ड गर्छ क्या, अनि पछि कम्प्युटरमा हालिसकेपछि सबै आउटपुटहरू पनि निकाल्न सकिन्छ। सो के रहेछ रिमोट सेन्सिङ भनेको बुझ्नुभयो है। त हेरौँ यहाँ, दूर संवेदन भन्नाले टाढाको घटनाहरूका गतिविधिहरूलाई अवलोकन गर्ने, अभिलेख राख्ने र बुझ्ने कार्यले जनाउँछ। यानि कि कुनै पर भएका घटनाहरूको चाहिँ के गर्ने, अवलोकन गर्ने, हेर्ने, त्यसको अभिलेख गर्ने, त्यसलाई रेकर्ड गर्ने र त्यसलाई बुझ्ने, त्यसले के भन्न खोजिरहेको छ त्यसलाई बुझ्ने कार्य चाहिँ जनाउँछ केलाई, रिमोट सेन्सिङ भनेको है। त सेन्सर्सको प्रयोग गरी भौतिक रूपमा पुग्न नसकिने क्षेत्रको जानकारी, त्यसको विशेषता पत्ता लगाउन यस प्रविधिको प्रयोग गरिन्छ। यसमा सेन्सर्सहरू प्रयोग गरिएको हुन्छ र सेन्सरको प्रयोगले त्यो ठाउँमा नपुगिकन अगाडि नै त्यो क्षेत्रको विशेषता, त्यो क्षेत्रको जानकारी, त्यो क्षेत्रको सूचना चाहिँ यो सेन्सरले रेकर्ड गर्छ र त्यसलाई चाहिँ मान्छेहरूले पछि एनालाइज गर्छन्, एनालाइसिस गर्छन् र त्यसले के भन्न खोजेको हो त्यो पत्ता लगाउँछन् है। त यहाँ हेर्नुहोस्, विशेष क्यामेराको प्रयोग गरी विकिरणको माध्यमले, अब यहाँ चाहिँ विकिरणको माध्यमले है, विकिरणको माध्यमले विभिन्न भौगोलिक दूरीमा रहेका वस्तुहरूको आवश्यक सूचना प्राप्त गर्न सकिन्छ। यानि कि यसमा चाहिँ विशेष क्यामेराको प्रयोग हुन्छ। तपाईँको अब फोटो खिच्ने खालको क्यामेरा होइन, एकदम हाई फोकल लेन्थ, एकदमै धेरै फोकल लेन्थ भएको चाहिँ क्यामेराको प्रयोग हुन्छ, अथवा सिम्पल भनौँ सेन्सरको प्रयोग गरिएको हुन्छ, जसले चाहिँ विकिरणको प्रयोग गर्छ के यो सूर्यबाट आएको जुन लाइट हुन्छ त्यसको चाहिँ त्यो ऊर्जाको यसले प्रयोग गर्छ, यानि कि रेडिएसनको अथवा विकिरणको यसले प्रयोग गरेर कुनै पनि ठाउँको जानकारीलाई चाहिँ यसले रेकर्ड गर्छ र हामीलाई आवश्यक सूचना यसले दिन्छ है। अब खासमा यो जुन रिमोट सेन्सिङको कुरा छ यो चाहिँ हाम्रो सेटेलाइटका माध्यमबाट हुन्छ अथवा एरोप्लेनका माध्यमबाट पनि हुन्छ है। त्यही भएर यहाँ लेखेको छ भूपग्रह भनेको सेटेलाइट, भूपग्रह र विमानमा जडान गरिएको रिमोट सेन्सिङले भूकम्पको क्षतिको विवरण तयार पार्न, समुद्रको गहिराईको स्थिति बुझ्न, बादलको चाललाई हेरी मौसमको पूर्वानुमान गर्न सकिन्छ। यानि कि कुनै पनि सेटेलाइट अथवा भू उपग्रह अथवा जेट विमानमा चाहिँ भएको रिमोट सेन्सिङले अथवा त्यहाँ भएको एक्टिभ अथवा प्यासिभ सेन्सर्सहरूले चाहिँ कुनै ठाउँमा भूकम्प गएको छ भने त्यो ठाउँमा भूकम्पले कति क्षति गर्यो भनेर यसले सबै रेकर्ड गर्छ। बादलको चाललाई हेरेर बादल कसरी हिँडिराखेको छ, कुन दिशातिर बगिराखेको छ, कति बादल छ, यो सबै कुराहरूलाई रेकर्ड गरेर मौसमको बारेमा पनि यसले जानकारी दिन्छ। समुद्रको गहिराईभित्र के भइराखेको छ, कुन कुन चिजहरू छन्, के कस्ता चिजबिजहरू भेटिए भनेर पनि यसले जानकारी दिन्छ। त्यसको लागि चाहिँ रिमोट सेन्सिङको प्रयोग गरिन्छ। त अन्तिममा भन्नुपर्दा रिमोट सेन्सिङ भनेको त्यस्तो प्रविधि हो जुन प्रविधिको प्रयोग भौतिक रूपमा पुग्न नसकिने ठाउँहरूको जानकारी लिनको लागि गरिन्छ, जसमा सेन्सर्स तथा विशेष क्यामेराको प्रयोग हुन्छ र यसले विकिरणको माध्यमबाट जानकारीहरूलाई रेकर्ड गर्छ। क्लियर कुरो? अर्को जाउँ, ग्लोबल पोजिसनिङ सिस्टम। हाम्रो तेस्रो अर्को प्रविधि छ जीपीएस। नामैबाट काफी छ है। पोजिसनिङ भनेको के हो? अवस्थिति। तपाईँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउने केले हो त? जीपीएसले हो। जस्तो म अहिले यहाँ काठमाडौँको गौरीघाटको एउटा बिल्डिङमा छु भनेर, यहाँ म छु भनेर तपाईँले यो इन्फर्मेसन पाउन सक्नुहुन्छ क्या जीपीएसका माध्यमबाट। यो जीपीएसले चाहिँ यहाँ माथि सेटेलाइटहरू हुन्छन्, उपग्रहहरू, भू उपग्रह भन्छौँ हामी जसलाई, अन्त यो सेटेलाइट भन्छौँ। त विभिन्न सेटेलाइटको चाहिँ यो कनेक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ म कहाँ छु भन्ने कुरो ठ्याक्कै यसले पत्ता लगाइदिन्छ। तपाईँबाट मसँगको दूरी कति छ, डिस्टेन्स कति छ थाहा पाइदिन्छ यसले। यो ठाउँमा कति बजेको छ यो प्रविधिले थाहा पाइदिन्छ जीपीएसले। त्यस्तो खालको यो प्रविधि हो। अहिलेको समयमा जुन तपाईँले देख्नुहुन्छ नि इनड्राइभ, पठाओ, यिनीहरूले यो जीपीएस सिस्टमको चाहिँ एकदमै धेरै प्रयोग गरिरहेका छन्। अहिलेको मोडर्न वर्ल्डमा जीपीएसको एकदम ह्युज प्रयोग छ है। त हेरौँ, यो प्रविधिलाई विश्वव्यापी रूपमा सर्वेक्षण तथा प्रमुख गरी जल यातायातमा प्रयोग गरिन्छ। भनेको यो चाहिँ विश्वभरि सबैतिर सर्वेका लागि प्रयोग हुन्छ, सर्वेक्षण गर्नको लागि प्रयोग हुन्छ र खास गरिकन जल यातायातमा यसको प्रयोग हुन्छ। अब कुनै सिप छ, हेर्नु है, मानिलियो ब्रिटेनबाट, यहाँ ब्रिटेन छ, यहाँ अमेरिका छ, ब्रिटेनबाट एउटा सिप निक्लियो बेलायतबाट, पानी जहाज समुद्रको बिचमा पुग्यो। अब त समुद्रको बिचमा पुग्यो, अब त्यसलाई कसरी थाहा हुन्छ कि अमेरिका यहाँ छ भनेर? यतापट्टि पनि त अमेरिका हुनसक्छ, यतापट्टि अमेरिका हुनसक्छ, यतापट्टि अमेरिका हुनसक्छ, जता पनि जान सक्छ नि त यो हो। अहिले जीपीएसको प्रयोग गर्छ अनि यसले थाहा पाउँछ ए अमेरिका त यहाँ छ है भनेर नि यसरी सरर आउँछ क्या। कुरो बुझ्नुभयो? अनि कति समय लाग्छ भनेर पनि यसले थाहा पाउँछ जीपीएसकै प्रयोग गरेर, कति समयमा आइपुगिन्छ, कतिको स्पिडमा जानुपर्छ, दूरी, सबै कुराहरू थाहा पाइदिन्छ जीपीएसले। यो त्यही भएर खास गरिकन जल यातायातमा चाहिँ धेरै प्रयोग हुन्छ। सडक यातायातमा पनि, पानी के अरे हवाई जहाजहरूमा पनि यसको चाहिँ प्रयोग भइराखेको हुन्छ, प्रयोग नहुने भने, तर जल यातायातमा स्पेसिफिकल्ली धेरै यसको प्रयोग हुन्छ। त यो प्रणाली उपग्रह, ग्राउन्ड स्टेसन, रिसिभर र प्रयोगकर्ता मिलेर बनेको हुन्छ। अब यो जुन जीपीएस सिस्टम छ नि, के मिलेर बनेको हुन्छ भन्दाखेरि उपग्रह यानि कि सेटेलाइट हुन्छ। माथि हाम्रो धेरै सेटेलाइटहरू पृथ्वीको वरिपरि घुमिराखेका हुन्छन्, त्यो सेटेलाइटको कम्बिनेसनहरू हुन्छ। अनि हाम्रो यो जमिनमा ग्राउन्ड स्टेसन, विभिन्न ठाउँमा स्टेसन राखिया हुन्छ, ग्राउन्ड स्टेसन हुन्छ। त्यो ग्राउन्ड स्टेसनमा एउटा के रिसिभर राखिएको हुन्छ हैन, जस्तो हाम्रो मोबाइल फोन जस्तै एउटा रिसिभर, मोबाइल फोन पनि एउटा रिसिभर हो, त्यस्तै रिसिभर राखिया हुन्छ र हामी प्रयोगकर्ता हुन्छौँ। त यो चारवटा कुरा मिलेर चाहिँ यो जीपीएस प्रणाली चल्छ भनेर भनेको है। अब यहाँ हेर्नुहोस् कसरी चल्छ। उपग्रहबाट यानि कि सेटेलाइटबाट, उपग्रहबाट आएका सङ्केतहरूलाई रिसिभरले अभिलेख गर्छ अनि कुनै पनि ठाउँ कुन अवस्थितिमा छ भनेर पत्ता लगाउन सकिन्छ। त उपग्रहले के गर्छ भने सङ्केतहरू, सिग्नलहरू पठाउँछ अनि त्यो सिग्नल तपाईँको मोबाइलमा अथवा भनौँ रिसिभरमा आउँछ। रिसिभरमा आइसकेपछि कुन ठाउँ, जस्तो मानिलियो काठमाडौँ कहाँ छ, कति मिनट लाग्छ, कति दूरी छ भनेर थाहा पाउनु पऱ्यो भने ठ्याक्कै थाहा पाइदिन्छ क्या। कुन ठाउँ कहाँ छ, त्यसको अक्षांश अवस्थिति, देशान्तर अवस्थिति कति हो, सबै कुरा यसले थाहा पाइदिन्छ है। यस प्रविधिको प्रयोग गरी कुनै स्थानको अक्षांश, देशान्तर, उचाइ, दूरी, समय तथा क्षेत्रफलको मापन गर्न सकिन्छ। यसको प्रयोग गरेर हेर्नुहोस् कुनै पनि ठाउँको, जस्तो अब सगरमाथाको उचाइ नाप्नु पर्यो भने इन्ची टेप गरेर नाप्ने, काठमाडौँदेखि दार्चुलासम्मको दूरी तपाईँले नाप्नु छ भने के इन्ची टेप ल्याएर तपाईँ नाप्नुहुन्छ त्यसरी कति किलोमिटर कति माइल छ भनेर? यो सबै जीपीएसले नापिदिन्छ र एकुरेट नाप्छ, पुरै एकुरेट नाप्छ। त दूरी नाप्नु पर्यो, उचाइ नाप्नु पर्यो, अक्षांश नाप्नु पर्यो, देशान्तर नाप्नु पर्यो, एरिया नाप्नु पर्यो, काठमाडौँ कत्रो छ भनेर नाप्दाखेरि के मान्छेले नापेको हो वरिपरि गरेर एरिया निकाल्नलाई, क्षेत्रफल निकाल्नलाई? होइन, जीपीएसले नाप्छ यो सबै कुराहरू। त्यस्तो खालको यो प्रविधि, त्यस्तो खालको सिस्टम थियो, यसको वाइड युज छ है। त यसको प्रयोग गर्न स्मार्टफोन, ल्यापटप, कम्प्युटर लगायत अन्य जीपीएस डिभाइसहरूको आवश्यकता पर्दछ। यो जीपीएस टेक्नोलोजीको चाहिँ प्रयोग गर्नको लागि हामीलाई जीपीएस चल्ने खालको मोबाइल फोन, ल्यापटप, स्मार्टफोनहरू, कम्प्युटर अथवा अरू कुनै यस्ता डिभाइसहरू चाहिँ चाहिन्छ जसमा चाहिँ जीपीएस सिस्टम अथवा जीपीएस प्रणाली चलोस् है। अब टिकटिकै मोबाइलमा त चल्दैन हैन, त्यही भन्न खोजेको। अब यसको प्रयोग ट्रेकिङ लगायत अन्य पर्यटकीय कार्यहरूको जानकारी लिन, सवारी नेभिगेट गर्न तथा अन्य कार्यमा गरिन्छ। अब यसको प्रयोगै अझै एक्सटेन्डेड पार्ट भनेको ट्रेकिङ गर्दाखेरि हैन, ट्रेकिङ गर्दाखेरि चाहिँ कुन ठाउँमा कहाँ जाने, कुन ठाउँमा होटेल छ, कहाँ बास बस्नुपर्छ हैन, यो पर्यटकीय गन्तव्यहरूतिर पनि यसको धेरै प्रयोग हुन्छ। अब सवारी नेभिगेट गर्नलाई कुन ठाउँ कति पर छ, कुन बाटो गयो भने पुगिन्छ छिटो भनेर थाहा पाउनको लागि यो जीपीएस प्रविधिको चाहिँ प्रयोग हुन्छ। सो आजको क्लासमा हामीले जीआईएस, रिमोट सेन्सिङ र जीपीएस प्रविधिका बारेमा जानकारी लियौँ, जुन चाहिँ हाम्रो भौगोलिक तथा सामाजिक जीवनमा चाहिँ धेरै प्रयोग भइराखेको हुन्छ। भूगोलका सूचनाहरूलाई, जमिनमा भएका अथवा पृथ्वीमा भएका सूचनाहरूलाई चाहिँ मान्छेलाई दिन्छ, समाजमा रहने मान्छेलाई दिन्छ। यसले त्यही भएर सामाजिक जीवनमा ठुलो प्रभाव पारेको हुन्छ। सो यो कुरा तपाईँहरूले बुझ्नुहोला र यसबाट अरू केही कुराहरू तपाईँलाई थाहा भएन, आएन, बुझ्नु भएन भने तपाईँले कमेन्टमा कृपया चाहिँ क्वेसन्सहरू लेख्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हस्त,